हामीलाई पनि तपाईलाई देख्दाखेरि गर्व अनुभूति हुन्छ र तपाईहरूलाई पनि वास्तवमा पत्रकार भएर काम गरिराख्दाखेरि एउटा गर्वको अनुभव हुन्छ, महसुस हुन्छ भन्ने मैले महसुस गरेको छु, अनुभव गरेको छु। किनभने यहाँहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ, सबै कुरा यहाँहरूसँग जोडिएको हुन्छ। देशलाई कतातिर लाने, देशमा कस्तो खालको परिस्थिति सिर्जना हुँदैछ र अब हामी कुन मोडतिर अगाडि बढ्दैछौँ भन्ने कुरा सबै राज्यको चौथो अङ्ग पत्रकारिताको माध्यमबाट नै हामी त्यो दिशातिर सहजीकरण गर्ने, मार्गदर्शन गर्ने महत्त्वपूर्ण पाटो रहेको छ। त्यसैले तपाईँहरूले गर्ने काममा तटस्थता, इमान्दारिता, एउटा खालको सबैको बिचमा न्यायपूर्ण ढङ्गले यहाँले कार्य सम्पादन गर्नुहुन्छ भन्ने शुभेच्छा जाहेर गर्न चाहन्छु। आजको दिनमा तपाईँलाई सबैलाई शुभकामना दिन चाहन्छु। यहाँले काम गर्दै गर्दा भोलिको दिनमा सम्पन्न समृद्ध सोलुखुम्बु जिल्ला स्थापना गर्नमा महत्त्वपूर्ण योगदान पुग्छ, महत्त्वपूर्ण योगदान रहन्छ भन्ने मैले आशा लिएको छु। किनभने यहाँहरूले हरेक खालका कार्यक्रमहरूको सूचना सम्प्रेषण गर्नुहुन्छ, सबै नागरिकहरूलाई सचेतना प्रदान गरिराख्नु भएको हुन्छ। विभिन्न माध्यमबाट, चाहे त्यो नागरिकको स्वास्थ्यसँग जोडिएको विषय होस्, चाहे त्यो नागरिकको शिक्षासँग जोडिएको विषय होस्, चाहे चाहिँ नागरिकको जीविकोपार्जनसँग जोडिएका विभिन्न विषयहरू हुन्, यहाँहरूको सञ्चार माध्यमहरूबाट प्रसारण हुन्छन्। त्यो प्रसारित सूचनाहरूको माध्यमबाट नागरिकले छुट्टै खालको शिक्षाको अनुभूति गरिराख्नु भएको हुन्छ, छुट्टै खालको एउटा जीवन दर्शनको मार्गदर्शन, मार्ग प्रशस्त गरिरहेको हुन्छ भन्ने लाग्छ मलाई। त्यसै गरी यहाँहरूले जुन खालको कार्यक्रमहरू प्रवाह गर्नुहुन्छ, ती कार्यक्रमहरू पनि नागरिकको बिचमा ज्ञानवर्धक कार्यक्रमहरू प्रसारण भइरहेको छ र प्रसारण रहिरहनेछ भन्ने मैले आशा गरेको छु। यहाँहरू एउटा राष्ट्रिय सञ्चार माध्यमको पनि प्रतिनिधिहरू हुनुहुन्छ जिल्लामा, यहाँहरू राष्ट्रिय अनलाइनहरूमा पनि काम गरिरहनु भएको छ। त्यसैले यो सोलुखुम्बु जिल्लाको मात्रै नभएर सिँगै नेपाल अधिराज्यलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसो भएको हुनाले सोलुखुम्बु जिल्लामा भएका विकास निर्माण, सोलुखुम्बु जिल्लामा रहेका जनजीविकाका विषयहरू, सोलुखुम्बु जिल्लासँग जोडिएका हरेक नागरिकको जीवन स्तर उकास्ने खाले कार्यक्रमहरू यहाँले सञ्चालन गर्नुहुनेछ। त्यो दिशातिर सुसूचित नागरिकहरूलाई गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। प्रेस चौतारी नेपाल एउटा जनगणित सङ्गठनको रूपमा नेकपा एमालेको 23वटा घटक सङ्गठनहरू रहेका छन्, तीमध्येमा एउटा हाम्रो घटक सङ्गठन रहेको छ। तपाईँहरूको मार्फतबाट अस्ति पत्रकार महासङ्घको कार्यक्रम जिल्लाको अधिवेशन सम्पन्न भयो। यहाँहरू पत्रकार महासङ्घमा पनि प्रेस चौतारीको तर्फबाट प्रतिनिधित्व गरिराख्नु भएको छ। यहाँ नयाँ पदाधिकारीहरू चुनिनु भएको छ। पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यहरू सबैलाई म यो कार्यक्रमको मार्फत हार्दिक बधाई दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। त्यसै गरी प्रेस चौतारी नेपालको भर्खरै सम्पन्न जिल्ला अधिवेशन मार्फत जिल्लाको अध्यक्ष एउटा हामीले गार्डन राईज्यूलाई महिला अध्यक्ष पनि पाएका छौँ। मैले विभिन्न अनलाइनहरूमा समाचार माध्यमहरूमा पनि मैले देखिरहेको छु, 5जना महिला अध्यक्ष मात्र गार्डनजीलाई पनि मैले देखिरहेको छु। त्यसैले एउटा प्रतिनिधिको पात्रको रूपमा पनि हामीले उहाँलाई हेरिरहेका छौँ। भोलि महिलाको नेतृत्व विकासको क्षेत्रमा पत्रकारिताको माध्यमबाट पनि यहाँले लिडरसिप डेभलपमेन्टका कुराहरू छन्, ती डेभलपको कुराहरूमा पनि यहाँले ध्यान दिनुहुनेछ, लाग्नुहुन्छ भन्ने मैले आशा लिएको छु। सबै प्रेस चौतारी नेपालका पदाधिकारी, अध्यक्ष लगायत सबै सदस्यहरूलाई पनि म हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। यहाँले गर्न खोजेको जस्तो, बनाउन खोजेको जस्तो प्रेस स्वतन्त्रता स्थापित होस्। यहाँले हामीले चाहेको जस्तो न्यायपूर्ण समाज स्थापनामा यहाँहरूको महत्त्वपूर्ण योगदान पुगोस्। आजको दिनमा प्रेस चौतारी नेपालको स्थापना दिवसको अवसरमा यहाँ सबैलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। अवसर।